प्रधानमन्त्री बालेनज्यू, व्यक्तिका नामसहित बताइदिन्छु, रकमसहित बताइदिन्छु। कृपया असुल उपर गर्नुहोस्। राज्यको उठाउनु पर्ने कर कानुन बनाएर भ्रष्टाचार गरेर कर नतिरेको र कानुनै बनाएर सबै कुरा मिलाएर व्यवस्थित ढङ्गले, भ्रष्टाचार यस्तै हुन्छ नीतिगत भनेको, कानुन मिलाउने, राज्यलाई तिर्न पर्ने रकम नतिरेको व्यक्ति व्यक्तिका नामसहित बताउँछु। आज पहिलो चरणमा 45 जनाको, लामो हुन सक्छ यो भिडियो, यो असुल उपर गर्नुहोस्। के थियो बालेनज्यू भने 46 साल यता कर नतिरेको नतिरै गर्ने, फर्छ्योट नगर्ने अनि लामो समयसम्म नतिरेको करलाई राज्यले कर छुट दिनलाई कर फर्छ्योट आयोग गठन गर्ने, आयोग गठन गरेर 1 अर्ब तिर्नुपर्ने छ भने 1 लाख रुपियाँ मात्रै तिरेर फर्छ्योट गरिदिने, यो भ्रष्टाचार हो। आज 45 जनाको नाम भन्छु। यो हुन्थ्यो के भने यस्तो कर फर्छ्योट आयोग भन्ने गठन गरिन्थ्यो। त्यो मध्येको एउटा रिपोर्ट छ यो कर फर्छ्योट आयोग 2063। यो रिपोर्टको बारेमा मैले धेरै पटक धेरै ठाउँमा यो भ्रष्टाचार हो भनेर उठाउँदा मलाई धेरैले त्यति बेला गाली गरे, तर पछि यो भ्रष्टाचार हो भन्ने कुरो चाहिँ फेरि प्रमाणित भएको छ। यो लुम्बध्वज महत सिए हुनुहुन्थ्यो, दीप बस्न्यात महानिर्देशक हुनुहुन्थ्यो र नारायण तिवारी, नारायणराज तिवारी अध्यक्ष यसको हुनुहुन्थ्यो कर फर्छ्योट आयोगको। यसले योभन्दा अगाडि अगाडि यसरी भ्रष्टाचार गरेर कर पटक पटक छुट दिने गरेपछि यसको बुँदा नम्बर 12 मा अब उपरान्त यसरी कर फर्छ्योट आयोग गठन गर्न हुँदैन, आयोग गठन गरेर कर फर्छ्योट गरिदिनु हुँदैन, फर्छ्योटको नाममा यसरी हिनामिना गर्ने गरिएको छ राज्यको कोष भनेर बताइएको थियो। धेरै लामो यति भनेपछि बुझ्नुहुन्छ, म देशवासीका नाममा पनि जानकारी होस् भनेर। यसरी लुटिन्थ्यो राज्य कोष, करबाट उठ्ने रकम नै राज्य कोष बन्थ्यो। टाठाबाटाहरूले सानातिना एउटा घरबाट चाहिँ कुखुरो बजारमा लगेर बेच्न जाँदाखेरि बट्टी उठाइन्छ, घरमा फलेको फर्सी लगेर बजारमा फिजाएर बेच्दाखेरि त्यो दिन हाटमा ट्याक्स लिँदै आउँछ। तपाईँलाई थाहा छ चुङ्गी कर इत्यादि नगरपालिकाले लिने, मधेसको झन् बढी थाहा छ। आज बताउँछु एक एक नाम, रकम कति कति तिर्नुपर्ने थियो, कति मात्रै तिर्यो राज्यलाई। जम्मामा यो 11 अर्ब 45 करोड 29 लाख 95,842 रुपियाँ तत्कालै तपाईँले उठाउन सक्नुहुन्छ। यो गलत ढङ्गले कर नउठाइकन यो कर्मचारीले बाँडेर खान्थे, नेताहरूले बाँडेर खान्थे र यिनै जसले कर तिर्नुपर्ने हो उनीहरू करबाट छुट पाउँथे अलिअलि उता बुझाएपछि। किनकि आयोग स्वयंले अघि मैले भने 12 नम्बर बुँदामा यसरी फर्छ्योट आयोग गठन गर्न हुन्न भनेर। अब बताउँछु यो यति जम्मा 11 अर्ब 45 करोड 29 लाख 95,842 बुझाउनु पर्नेमा कति बुझाएका थिए भने 1 अर्ब मात्रै बुझाएका थिए। 11 अर्ब 45 लाख बुझाउनु पर्नेमा 1 अर्ब 43 लाख। अब हेर्नुहोस् रेसियो के छ। अब 1 नम्बरदेखि बताउँछु यसको यो प्रतिवेदनले दिएको यो भ्रष्टाचार हो, यो तत्काल असुल उपर गर्नुपर्छ। देश डुबाइएको यसरी हो। त्यति बेला छुट जुन दिएको थियो त्यो छुट दिएकै भ्रष्टाचार गरेर दिएको हो। अन्नपूर्ण पेट बोटल्स प्रणाली जीवनलाल पिया, उहाँको कुल बक्यौता थियो 2 करोड 8 लाख 35,895। 2 करोड 8 लाखमा उहाँलाई 57 लाख 10 हजार मात्रै तिर्नलाई छुट दियो त्यति बेलाका नेता कर्मचारी सबै मिलेर र अनि अरू सबै बाँडचुँड गरे। अब अल्का हस्पिटल प्रणाली, त्यसले 5 करोड 63 लाख 48,937 बुझाउनु पर्ने जम्मा बुझायो कति? 20 लाख। बाँकीहरू भ्रष्टाचार। आनन्द इट्टाभट्टा दिलीप कुमार अग्रवाल, उहाँको 13,08,513 बुझाउनु पर्ने 4,50,000 मात्रै बुझाइयो। एनसेल प्रालीको त्यो बेलाको एक चरणको मात्रै मैले भन्दैछु, एनसेल प्रालीको निरज गोविन्द श्रेष्ठको नामबाट त्यति बेला थियो 1 अर्ब 42 लाख 68 हजार, सरी, 1 अर्ब 82 करोड है, 82 करोड 68 लाख 34 हजार 16 रुपियाँ। यतिमा उहाँले जम्मा 90 करोड बुझाउनु भयो। एमएमएम ग्रुप लिमिटेड इन्जेबी साई कन्सल्टिङ प्राली, यो सुरेश भक्तज्यू भन्ने छ, 2 करोड 1 लाख 45 हजार 349 रुपियाँ उठाउनु पर्ने, जम्मा 90 लाख 11 हजार मात्र लियो। अरू कति छुट पाउनुभयो हेरिहाल्नुहोस्। यो छुटको कुनै अर्थ छैन, कुनै कारण छैन, केवल यो एउटा आयोग बनाए, आयोगबाट भटाभट छुट दिए, कुनै हालतमा मिल्दैन यस्तो। अब कल्याण उपकार सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको लीलाबहादुर गुरुङ, उहाँको 3 करोड 37 लाख 13 हजार 876 लिनुपर्नेमा जम्मा 1 करोड लियो। काठमाडौँ टुकटुक प्रालीको जगन्नाथ प्रसाद सोनारको 19 लाख 13 हजार 17 कर लिनुपर्ने, जम्मा 8 लाख लियो। काठमाडौँ मैदा मिल्सको हरिश चन्द्र ज्यूको 4 करोड 40 लाख 90 हजार 277 लिन पर्नेमा 1 करोड 17 लाख लियो। गोर्खा ब्रुवरीको राजेन्द्र खेतान, सिपी खेतानको 96 करोड 70 लाख 65 हजार 237 लिनुपर्नेमा 96 करोडमा जम्मा 5 करोड 30 लाख मात्रै लियो, अरू मिलाइयो। साहिल अग्रवालज्यू जगदम्बा स्टिलको 1 करोड 21 लाख 38 हजार 527 तिर्नुपर्नेमा जम्मा 10 लाख रुपियाँ मात्रै तिर्नुभयो। हेर्नुहोस्, जनताले यसरी छुट र सुविधा पाउने हो भने के के छुट सुविधा पाउँथ्यो होला यसबाट। जेडटी प्रालीको सुली जेटी चाइनाको यो 2 करोड 60 लाख 11 हजार 589 रुपियाँ बुझाउनु पर्नेमा जम्मा 5 लाख मात्रै बुझाइयो, 2 करोडमा 5 लाख। अब हेर्नुहोस्, टाइम वर्ल्ड प्रालीको सतीश श्रेष्ठज्यूले 1 करोड 58 लाख 23 हजार 90 रुपियाँ बुझाउनु पर्ने जम्मा जम्मी 68 लाख मात्रै बुझाउनु भयो। 1 करोड 58 लाखमा 68 लाख मात्रै बुझाउनु भयो। टिभी म्याक्स प्रालीको ध्रुव शर्माज्यूको 3 करोड 68 लाख 66 हजार 990 बुझाउनु पर्नेमा 72 लाख 80 हजार मात्रै बुझाइयो। अब उहाँको राज्यले लिनुपर्ने सबैको फरक फरक बुझि नै हाल्नुहुन्छ, कति कति हुने थियो हुन्छ भन्ने कुरो। त्रिवेणी डिस्टिलरीको रोहित श्रेष्ठज्यू, उहाँको 4 अर्ब 5 करोड 89 लाख 92 हजार 103 रुपियाँ रिपोर्टले देखाएको छ। यति बुझाउनु पर्नेमा उहाँले 3 करोड मात्रै 3 करोड बुझाउनु भयो, जबकि 4 अर्ब 5 करोड 89 लाख 92 हजार बुझाउनु पर्ने जम्मा 3 करोड बुझाउनु भयो। त्यसपछि 94 लाख बुझाउनु भयो, 3 करोड 94। उहाँको त अब रकम भनेको राज्य कोषमा आउनुपर्ने, नआएर भ्रष्टाचार भयो भने एकै रुपियाँ मात्रै पनि ठुलो कुरा हो। नाकासु मोटर्स प्रालीको फेरि साहिल अग्रवालज्यूकै छ, उहाँको 6 करोड 90 लाख 39 हजार 755 रुपियाँ बुझाउनु पर्नेमा जम्मा 40 लाख 50 हजार बुझाउनु भयो। हेर्नु साथीहरू, निर्वाणा गार्डन होटल प्रालीको छुन्ता तुलाधरज्यूको 2 करोड 12 लाख, सरी, 2 करोड 12 लाख 6 हजार 266 मा जम्मा जम्मी उहाँले 30 लाख बुझाउनु भयो। बाँकी फरक हेर्नुहोस् कति छ। अब नेपाल अम्बुजा सिमेन्ट प्रालीले बुझाउनु पर्थ्यो राज्यलाई 2,64,17,320, तर 8,60,000 मात्रै बुझाउनु भयो। यसै गरिकन नेपाल एजुकेसन मटेरियल प्राली इन्द्रबहादुर थापाज्यू, यो अहिलेको नेपाल अम्बुजा चाहिँ सन्दीप कुमार अग्रवालज्यूको थियो भने नेपाल एजुकेसन मटेरियल प्राली चाहिँ इन्द्रबहादुर थापा 1,82,36,648 रुपियाँ बुझाउनु पर्नेमा उहाँले जम्मा जम्मी 13 लाख बुझाउनु भयो। नेपाल रिपब्लिक मिडिया भनेको अहिले तपाईँहरूले पढिरहने पत्रिका नागरिक दैनिक, नागरिक न्युज नेटवर्क, नागरिक.com पनि भनेर बुझिन्छ। विनोद राज गेवालीज्यू, उहाँको 10,81,56,620 रुपियाँ बुझाउनु पर्नेमा 4,61,00,000 मात्रै बुझाउनु भयो। अब नेपाल स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड राजेन्द्र प्रसाद पाण्डे पटक पटक मन्त्री हुनुभएको एमालेबाट, उहाँले 1,01,02,607 रुपियाँ राज्यलाई बुझाउनु पर्ने जम्मा जम्मी उहाँले 10,000 बुझाउनु भयो। हेर्नुहोस्, यस्तो छ भ्रष्टाचार हो यो साथीहरू। यसरी आयोग गठन गर्ने, कर फर्सेट भन्दै राज्यमा आउनुपर्ने कर नतिर्ने, वर्षौंसम्म बसिदिने। नेमलिङ्क इन्टरनेसनल ट्रेडर्स प्राली नियता धाखुवा, उहाँको 11,19,20,777 बुझाउनु पर्ने 1,15,00,000 जम्मा जम्मी बुझाउनु भयो। तपाईँले हेर्दै हुनुहुन्छ होला बुझाउनु पर्ने रकमहरू नबुझाएको। न्यू कार्की हार्डवेयर सेन्टर चेतकुमारी कार्कीज्यूको, उहाँको 4,49,18,383 रुपियाँ उठाउनु पर्ने तर 44,50,000 जम्मा जम्मी बुझाउनु भयो। पाथिभरा हार्डवेयर देवी प्रसाद गौतमज्यूको 70,59,347 रुपियाँ राज्यलाई बुझाउनु पर्ने थियो तर उहाँले जम्मा जम्मी 21 लाख बुझाउनु भयो। 21 लाख होइन, यो जम्मा नै सबै रकम राज्यले लिनुपर्ने हो। कहीँ आगलागी भयो, कहीँ तपाईँको चाहिँ भुइँचालोले खतम भयो भन्ने बेग्लै कुरा थियो, तर भुइँचालो आउँदा पनि भर्खरै ब्याङ्कबाट खरिद गरेको भैँसी भिरबाट लडेर मर्यो भने त्यही भैँसीको दुध बेचेर छोराछोरी पढाउँछु भन्ने किसानले त्यो चाहिँ मिनाहा नपाउने, नहुने अनि आत्महत्या गरेर मर्ने पटक पटक समाचार आइरहेछन्। तर यो छुट के हो? कानुन बनाएर आयोग गठन गर्ने, आयोग गठन गरेर अनि आयोग भ्रष्टाचार गर्ने ठाउँ यसरी थियो। यो सब असुल उप गर्नुपर्छ। र Bajgai tea farming and processing प्राली भूपेन्द्र शाहीज्यू, यो उहाँको 1,27,95,618 बुझाउनु पर्ने जम्मा जम्मी 33 लाख बुझाउनु भयो। बाबा हाउसिङ डेभलपमेन्ट प्राली निर्मल प्रधान, उहाँले 2,70,70,474 बुझाउनु पर्ने जम्मा जम्मी 1 करोड 12 लाख बुझाउनु भयो। त्यसै गरी बुद्ध एयर प्रालीको वीरेन्द्र बस्नेतज्यू, जसले एउटा पार्टी पनि खोल्नु भएको थियो, फेरि छोड्नुभयो, उहाँले 39,07,66,558 बुझाउनु पर्नेमा जम्मा 11 करोड मात्रै बुझाउनु भयो। 39 करोड बुझाउनु पर्ने 11 करोड बुझाउनु भयो। भरुन्चे कन्स्ट्रक्सन प्राली कमलबहादुर तामाङ, उहाँले 2,68,11,122 बुझाउनु पर्ने जम्मा जम्मी 4 लाख बुझाउनु भयो 2 करोडमा। मञ्जुश्री सप्लायर्स एन्ड ट्रेडर्सको गिरिराज अधिकारीले 1,70,05,997 बुझाउनु पर्नेमा 41 लाख बुझाउनु भयो। Mayur biscuit and food industries प्रालीको सबता धनावतले 1,10,10,80,674 बुझाउनु पर्ने 35 लाख बुझाउनु भयो। महावीर अटोमोबाइल्स प्रालीले मोहनलाल शर्माज्यू हुनुहुन्छ, त्यसको 1,69,04,322 बुझाउनु पर्नेमा 47,21,000 मात्रै बुझाउनु भयो। त्यसै गरी मिना इम्पेक्स नन्दकिशोर जैन उहाँले बुझाउनु पर्ने थियो 4,79,94,925, तर बुझाउनु भयो 1 करोड 30 लाख मात्रै। त्यसै गरी लक्ष्मी स्टिल्स प्रालीको टीकाराम नेउपानेले 2,41,72,304 बुझाउनु पर्नेमा उहाँले 20 लाख बुझाउनु भयो। श्री डिस्टिलरीले मथुरा मास्केको हो यो, उहाँले 2,05,66,62,456 बुझाउनु पर्नेमा जम्मा जम्मी उहाँले बुझाउनु भयो 5 करोड 16 लाख। 2 अर्ब 5 करोड बुझाउनु पर्ने अनि 66 लाख पनि बुझाउनु पर्ने, 62 हजार पनि, 2 अर्बमा 5 करोड मात्रै बुझाउनु भयो श्री डिस्टिलरीको मथुरा मास्के। महालक्ष्मी सुगर्स को वीरेन्द्र कुमार कनौजियाले 2,02,61,912 बुझाउनु पर्ने उहाँले 24,25,000 मात्रै बुझाउनु भयो। सुरज साजन इन्टरप्राइजेजको श्यामकृष्ण सञ्जेलज्यूले 2,40,82,663 बुझाउनु पर्नेमा जम्मा 10 लाख बुझाउनु भयो। सत्यम सेल्स प्रालीले जसको सूर्यबहादुर बस्नेतको नाममा छ 84,16,665 बुझाउनु पर्नेमा 12 लाख बुझाउनु भयो। माउन्ट एभरेस्ट ब्रुवरीको दमन बहादुर अमात्यज्यूको 76,62,81,243 बुझाउनु पर्नेमा 4 करोड मात्रै बुझाउनु भयो अनि 86,52,000 बुझाउनु भयो। सिबिएनबी सुजे जोइन्ट भेन्चर जेबीको किरण वैद्यज्यूले 3,51,31,095 बुझाउनु पर्नेमा जम्मा जम्मी बुझाउनु भयो 5 लाख, 3 करोडमा 5 लाख उहाँले बुझाउनु भयो। त्यसै गरी शिला ट्रेड इन्टरनेसनल प्राली अताउल्ला खाँ मुस्लिमले 4,35,79,564 बुझाउनु पर्नेमा 1 करोड 96 लाख बुझाउनु भयो। शिला ट्रेडर्स इन्टरनेसनल प्रालीको मैले बताएँ। स्पेस टाइम नेपाल जमिम शाहज्यू जसको चाहिँ अब दुखद एउटा घटना भयो, उहाँको थियो त्यति बेलाको समयमा 12,38,33,051 रुपियाँ जम्मा जम्मी उहाँले 40,05,000 बुझाउनु भयो। हर्बो इन्टरनेसनल प्रणालीको गोकुल श्रेष्ठको 14,70,10,771 मध्ये उहाँले बुझाउनु भयो 1 करोड 50 लाख। Himalayan travels and tours प्रणालीको विद्याकृष्ण श्रेष्ठज्यूले बुझाउनु पर्ने थियो 2,81,73,408, जम्मा 30 लाख बुझाउनु भयो। हिमालयन ब्रुवरी सबिन भक्त जोशीको 1,57,98,707 बुझाउनु पर्नेमा 22,50,000 मात्रै बुझाउनु भयो। हुलास मोटर्स प्रणालीको सुरेन्द्र गोल्छाको 2,07,27,697 बुझाउनु पर्नेमा 45 लाख बुझाउनु भयो भने हुलास वायर इन्डस्ट्रिज प्रणालीको सुरेन्द्र गोल्छा ज्यूकै, यो हुलास मोटर्सको सुरेन्द्र गोल्छा ज्यूकै हो। त्यसै गरिकन यो हुलास वायर इन्डस्ट्रिज पनि उहाँको हो। उहाँको 5,62,89,667 बुझाउनु पर्नेमा 41,20,000 मात्रै बुझाउनु भयो। अब यसरी हेर्दा अहिले पनि राज्यले 11,45,29,95,842 रुपियाँ उठाउन पर्नेछ, उठाउनु पर्छ। यसमा अर्बमा भएको लाखमा मात्रै कर तिर्ने यस्तो कुनै कानुन हुन सक्दैन। यो कानुन भनेर आयोग बनाउने, आयोग बनाएर खुरुखुरु छुट यसरी दिने, यसको डिटेल यो मात्रै होइन, धेरै वर्षका धेरै कुराहरू हामीले कैयौँ पटक कुराहरू उठायौँ, आवाजहरू उठायौँ। त्यति बेला उहाँहरूले यो कर फर्छ्योटको नाममा जसरी भ्रष्टाचारपूर्ण ढङ्गले दिनुभयो, यसका विरुद्ध अरू मुद्दाहरू चलेका छन्। दिव्यज्यू समेतले यसमा यो आयोगै गठन गर्न हुन्न, यसरी छुट दिन हुन्न भनेर लेख्नु नै भएको छ रिपोर्टमा, तर पनि उहाँहरूले यसो गर्दै आउनुभयो।